दोस्रो, उहाँले सम्पर्क गर्नुभयो राजासँग। राजाले के भन्यो भने म अहिले बाघले थला परेको अवस्थामा छु, म अहिले तपाईँले लिएर जाने भनेर मैले यहाँबाट पाल्पा जान सक्ने अवस्था छैन, कि हेलिकप्टर बन्दोबस्त गर्नुहोस्, त्यो हेलिकप्टरले मलाई पिक गरेर लिएर जानुहोस्, होइन भनेदेखि त अहिले म त्यो अवस्था छैन भनेपछि राजालाई पनि लैजान सक्ने अवस्था भएन, विद्रोह पनि गराउन सक्ने अवस्था भएन। अनि उहाँहरूको टिम त थियो, कति 11-12 जनाको टिम थियो। त्यो टिमले के सोच्यो भने अब एउटा चाहिँ इन्द्र जात्राको दिन राणाहरू गद्दी बैठकमा आउँछन्, त्यही बेला आक्रमण गरेर राणाहरूलाई सक्ने भनेर योजना बनाउनु भयो। त्यो योजना अनुसार सबै चिज भए, यथास्थानहरूमा बमहरू के के हतियारहरू सबै प्लान्ट गरिए। तर संयोगको कुरा कसैले यो पोल खोलिदियो, खोलिदिएपछि राणाले सबैलाई समात्यो। गणेश मान्जीलाई एउटा पक्रिन सकेका थिएन। गणेश मान्जी यहाँबाट भाग्दै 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 7 दिन लगाएर उहाँ नेपाल भारतको बोर्डरमा यो वीरगन्जको यतापट्टि ठोरी भन्ने जङ्गल छ, त्यो जङ्गलमा पुग्नुभएको थियो। त्यहाँ राणाले पक्रियो। त्यसपछि उहाँलाई कति यातना कति दुःख दिए, त्यो गणेश मान्जीकै पोडकास्टमा मैले नै बोलेको छु। अब भयो के भने यो कदम असफल भयो नेपाली काङ्ग्रेसको। अब नेपाली काङ्ग्रेसले अगाडि कसरी गर्ने भनेपछि अगाडिको रणनीति नेपाली काङ्ग्रेसले तयार गर्यो। गणेश मान्जी पक्राउ खाइसकेपछि त्यसमा के थियो भने एउटा भारतलाई आफ्नो पक्षमा लिने, दोस्रो चाहिँ उसलाई यो के अरे यहाँ क्रान्तिको लागि चाहिँ भारत चाहिँ क्रान्तिको पक्षमा नभएको हुनाले बाहिरी मुखमा भन्दाखेरि चाहिँ निशस्त्र आन्दोलन भन्ने, तर भित्री तयारी चाहिँ क्रान्तिको नै गर्ने भन्ने चाहिँ रणनीति भयो। त्यो रणनीति अनुसार चाहिँ क्रान्तिको कामहरू अगाडि बढ्यो। अब मुख्य कुरा के थियो भने क्रान्ति नै गर्नुपर्ने भएपछि त हतियार चाहियो, लडाकाहरू चाहिए, पैसा चाहियो, अनि त्यसपछि कार्यकर्ता चाहियो, देशभरिका जनतालाई तयार राख्नु पर्यो, अनि क्रान्तिको लागि प्रचार प्रसारको व्यवस्था गर्नु पर्यो, अनि त्यसपछि यस्ता चिजहरू धेरै ठुलो ऊ हुन्छ। त्यसो हुनाले ती कसरी कसरी कस कसलाई जिम्मा लगाउने भनेर नेताहरूलाई नै जिम्मा लगाउने भयो। त्यसमा पैसाको जिम्मेवारी सुवर्ण शमशेरजीले लिइसक्नु भएको थियो। सुवर्ण शमशेरजी अनि हतियारको जिम्मेवारी बीपीले लिनुभयो। अनि बीपीले के गर्नुभयो भने बर्मामा समाजवादी आन्दोलनको एउटा कन्फरेन्स हुँदै थियो, त्यो कन्फरेन्समा भारतको प्रतिनिधित्व गर्ने गरी भारतीय नेताहरू आफू त्यहाँ नगएर, आफू गयो भने भारत ठुलो देश अनि सानो देशमाथि प्रभाव पार्छ भन्ने हुनाले नेपाली तर भारतको पनि प्रतिनिधित्व हुने गरेर गएपछि त त्यो किसिमको ऊ आउँदैन, लान्छना लाग्दैन भनेर बीपीलाई सबैजना भारतीयहरूले मिलेर पठाए। बीपीले पनि यो कामलाई उहाँले आफ्नो पक्षमा प्रयोग कसरी गर्नुभयो भने एउटा एसियाई समाजवादी आन्दोलनका सबै नेताहरूसँग उहाँले सम्पर्क गर्न पाउनुभयो र नेपालको लागि समर्थन जुटाउने प्रयत्न गर्नुभयो। दोस्रो, त्यसबेला बर्मामा चाहिँ उसकै सोसलिस्टहरूकै सरकार थियो, त्यस कारणले त्यो सरकारसँग उहाँले डाइरेक्ट मुख खोलेर भन्ने भयो, हामीलाई हतियार चाहिन्छ, हामी क्रान्तिको लागि अगाडि बढ्दैछौँ, त्यस हुनाले त्यो क्रान्तिलाई तिमीले मद्दत गर भनेपछि ल तिमीलाई मद्दत हामी गर्छौँ, कस्तो हतियार चाहिने हो भन्नुहोस् र तपाईँले थाहा पाउनुहुन्छ भने तपाईँ नै यो हतियारको ज्ञाता हुनुहुन्छ भने हिँड्नुहोस् भण्डारमा गएर हेरौँ कुन कुन चाहिन्छ तपाईँलाई भनेर भने। अनि त्यसमध्ये एउटा कन्साइनमेन्ट हामी तपाईँलाई निःशुल्क दिन्छौँ, बाँकी जति चाहिन्छ ती सबै हामीलाई चाहिँ तपाईँले पैसा दिनुपर्छ भन्ने वचनबद्धता गराइसकेपछि बीपी त हतियारको ज्ञाता हुनुहुन्न थियो। त्यसो हुनाले त्यति गरेर उहाँ फर्किनुभयो हिन्दुस्तान। हिन्दुस्तानमा आएपछि अनि त्यही हतियार जम्मा गर्न उहाँले सकिराख्नु भएको थिएन सुवर्ण शमशेरजीले। सुवर्ण शमशेरजी त्यसबाट फेरि कस्तो थियो भने भर्खर भर्खर भारत स्वतन्त्र भएको अङ्ग्रेजको कब्जाबाट स्वतन्त्र हुने बेलामा महात्मा गान्धीले अहिंसात्मक आन्दोलन गरेर अङ्ग्रेजलाई भगाएको, त्यस्तो बेलामा हतियारहरू चाहिँ सबै जनतामा भएका हतियारहरू सिज गरेको थियो इन्डियन गभर्मेन्टले। त्यस कारणले इन्डियामा हतियार पाइराखिया थिएन। त्यस्तो अवस्थामा उहाँको यो हतियार जम्मा गर्ने चाहिँ जिम्मेवारी सूर्यप्रसाद उपाध्यायलाई दिनुभएको रहेछ पहिला सुवर्ण शमशेरले। मेरो लाखौँ रुपियाँ नोक्सान भइसक्यो, हतियार एउटा पनि जम्मा गर्न सकिएन भनिरहनु भएको थियो। बीपीले ल म बन्दोबस्त गर्छु भनेर बीपीले गरेको बन्दोबस्तबाट अब त्यहाँ आउने भयो। ल्याउने कसरी? बर्माले के भनेको थियो भने हतियार म दिन्छु, तर कहाँ लैजाने, कसरी लैजाने, केमा लैजाने त्यो तिमीहरूको जिम्मा, मलाई थाहा छैन भनेर बर्माले भनेको थियो। त्यही अनुसार सुवर्ण शमशेरको भाइ महावीर शमशेरले हिमालयन एयरलाइन्स चलाउनु भएको थियो उसमा। त्यो हिमालयन एयरलाइन्स चलाउने पाइलट थियो ब्रिजेन्स्की भन्ने। ती ब्रिजेन्स्कीलाई भनियो ल हुन्छ म ल्याइदिन्छु भनेर उनले हिमालय शमशेरको जहाजमा बर्माबाट बिहारको बिहिटा एयरपोर्ट, त्यो पहिला सेकेन्ड वर्ल्ड वारमा चाहिँ एउटा स्ट्रिप बनाएको थियो, त्यो स्ट्रिपमा वार पर्पसलाई भनेर बनाएको कच्ची एयरपोर्ट त्यसै खाली बसेको थियो, त्यही ठाउँमा ल्यान्ड गर्ने गरी तयार गर्नुभयो। र यसरी हतियार तयार गर्ने व्यवस्था भइसकेपछि सोसलिस्टहरूले बीपीलाई त मद्दत गर्थे र त्यो लिन जानको लागि इन्डियन सोसलिस्टहरूले को पनि नामुद मान्छेहरू जस्तो ती देवेन्द्र भन्ने छन् उहाँका परम मित्र, त्यसपछि एकजना नामुद साहित्यकार छन्, के नाम हो उसको अलि बिर्स्यो, खैर तिनीहरू सबैले मद्दत गरे र उहाँबाट हतियारहरू ल्याउनु भयो। हतियार ल्यान्ड गर्नुभन्दा अगाडि सुवर्ण शमशेर र बीपीले ट्रक लिएर जानुभएको त्यो ठाउँमा संयोग के छ भने त्यो एयरपोर्ट कुरुवा राखेको रहेछ नेपालीहरूले। नेपालीहरूलाई जाऊ उहाँ गएर के अरे पिकनिक गर्न आएको हामी, त्यसो हुनाले तिमीहरू खसी खोजेर ल्याऊ छेउको गाउँबाट भनेर छेउको गाउँमा चाहिँ खसी खोज्न भनेर केही पैसा दिएर पठाइदिएको बेलामा प्लेन ल्यान्ड गरेर हत्ता नपत्ता सबै झिकेर ट्रकमा अनलोड गरेर ट्रकमा लोड गरेर त्यसपछि त्यहाँबाट लिएर गए। अब लिएर त गए, अब कहाँ जाने? लिएर गएपछि होटलको कोजी नोकमा बीपी बस्नुहुन्थ्यो। उहाँले अब त्यत्रो ठुलो कन्साइनमेन्ट उ गर्नु भएन, अनि लिएर गएपछि उहाँले त्यो कोजी नोकमै राख्नुभयो आफू बसेको ठाउँमा। नडराउने निडर साहसी मान्छे। उहाँलाई एउटा विश्वास के पनि थियो भने भारतका सबै नेताहरूलाई म चिन्दछु, जतिसुकै भने पनि मलाई हतियार ल्याएको बेलामा मलाई चाहिँ कारबाही सायद नगर्लान् भन्ने उहाँलाई एउटा विश्वास थियो र त्यही विश्वासको आधारमा उहाँले आफू कहाँ कन्साइनमेन्ट राख्नुभयो। राख्नु त राख्नुभयो, तर के छ भने त्यो एक कान दुई कान हुँदा हुँदै हुँदा हुँदै खबर पुलिसको कानमा के पुगेछ भने यहाँ नेपालीहरूले हतियार जम्मा गरेका छन् भन्ने। त्यो भएपछि उहाँले त्यो हतियारलाई त्यहाँबाट सारेर अनि आफ्ना समर्थक त्यस बेला भाइस चान्सलर थिए एकजना, उनको घरमा बास बस्न भनेर गएको बेलामा लिएर गएर त्यहाँ पनि राखेका रहेछ, त्यहाँ पनि हतियार राखेका रहेछ। त्यस बेला गृहमन्त्री थिए बिहारका लालबहादुर शास्त्री, अनि चिफ मिनिस्टर थिए त्यस बेला श्रीकृष्ण सिन्हा भन्ने। श्रीकृष्ण सिन्हा, यहाँ एउटा सम्झिनुपर्ने कुरा के छ भने जवाहरलाल नेहरूले बीपीलाई भनेका रहेछन्, मलाई तिमीले जे भन्नुपर्छ अरू कसैलाई नभन्नु, म तिनजनाको नाम दिन्छु, ती तिनजनाले तिमीले मलाई भन्न पर्ने जति चिज उनीहरूलाई भने हुन्छ, उनीहरूले सकेको सहयोग तिमीलाई गरिदिन्छन् भनेर भन्नुभएको रहेछ। त्यसै हुनाले यही कुरालाई उहाँले चाहिँ क्यापिटलाइज गर्नको लागि गर्नुभयो के भने लालबहादुर शास्त्रीलाई भनेर श्रीकृष्ण सिन्हासँग ल भेटाउनुहोस् भनेर श्रीकृष्ण सिन्हा चिफ मिनिस्टर कहाँ भेट्नुभयो, भेट्न जानुभयो। भेटिसकेपछि उहाँले भन्नुभयो तपाईँले मलाई चिनिहाल्नुहुन्छ, म त क्रान्तिकारी हुँ, मैले हतियार जम्मा गरेको छु, त्यो हतियार मलाई म हिन्दुस्तानमा चलाउँदिनँ, त्यसलाई कतै इन्डियामा यो के अरे नेपाल इन्डियाको बोर्डरमा कतै ल्याएर पुर्याइदिनु पर्यो भनेपछि ओहो हामी गभर्मेन्ट लेभलबाट तपाईँहरू क्रान्तिकारीलाई कसरी मद्दत गर्न सक्छौँ भनेपछि अब गर्न पर्यो क्रान्ति। तपाईँहरू पनि क्रान्ति गरेर सङ्घर्ष गरेर आउनुभएको हो, हामी पनि देशमा प्रजातन्त्र स्थापना गर्नको लागि लागिरहेका छौँ। तपाईँहरूले हामीलाई गर्ने सहयोग भने त्यही हो, तपाईँले हतियार दिन्न, तपाईँको प्राइम मिनिस्टरले भन्नुभएको छ म हतियार दिन सक्दिनँ, हामीले व्यवस्था गरेको हतियारलाई ठाउँसम्म पुर्याउने बन्दोबस्त तपाईँले गर्नु पर्यो नि, होइन भने तपाईँहरू के को प्रजातन्त्रवादी? तपाईँको पार्टीले घोषणा गरेको छ संसारको कुनै पनि कुनामा। त्यसबेला महात्मा गान्धीले यो इन्डियन कङ्ग्रेसको स्थापनाको कालमा भन्नुभएको थियो, भन्नुभएको रहेछ र त्यो रेजोल्युसन पास पनि भएको छ। संसारको कुनै पनि कुनामा प्रजातन्त्र र मानव अधिकारको लागि हुन लागेको सङ्घर्षमा सदा इन्डियन कङ्ग्रेसको सहयोग रहनेछ। त्यस हुनाले त्यो तपाईँको रेजोल्युसनलाई कार्यान्वयन गर्नको लागि पनि तपाईँहरूलाई मलाई मद्दत गर्नु पर्यो, गरिदिनुहोस् भनेपछि उहाँले आफ्नो आइजिपी बोलाउनु भयो। आइजिपीले उहाँलाई सल्लाह दियो कसरी लैजाने भनेर, त्यो सल्लाह अनुसार यहाँबाट हाम्रो एउटा रक्सौलमा र एउटा जोगबनीमा हतियार पुर्याउने व्यवस्था तिनै आइजिपीले गरिदिएको बेहोरा सुनाउँदै म आजको तपाईँलाई यो क्रान्ति पूर्वको अवस्थामा जुन पुऱ्याएको छु यहीँ नै विराम चाहन्छु। राधे राधे।